भाइलाई होस् भन्नुहोस्। ओके, हुन्छ हुन्छ, आउनुहोस् हामी प्रभुको वचनबाट हेर्नेछौँ। मैले तपाईँहरूलाई मेरो समयमा परमेश्वरको सात आत्माको विषयमा सिकाइरहेको छु। अनि परमेश्वरको शक्तिशाली सात आत्मा यशायाह 11:2 पदबाट हामीले हेरिरहेका छौँ। अनि मैले यसको शीर्षक चाहिँ विषय चाहिँ वचनलाई जान्नु अनि पवित्रतामा जिउनु भन्ने विषयमा हामीले सिकिरहेका छौँ है। सो हामीले दुईटा विषयलाई हामीले हेरिसकेका छौँ। जो परमेश्वरको वचन चाहिँ सातवटा आयाममा छ है। अनि त्यो सातवटा आयाम के के हो भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहा छ। मैले धेरैपल्ट भनिसकेको छु त्यो सातवटा आयामहरू। आज म फेरि पनि तपाईँहरूलाई त्यो सातवटा आयाम, परमेश्वरको वचन चाहिँ सातवटा आयामभित्र छ है, जसलाई चाहिँ व्यवस्था भन्दछ, जसलाई चाहिँ नियम भन्दछ, जसलाई आदेश भन्दछ है, जसलाई कानुन विधिहरू भन्दछ, अनि आज्ञाहरू छ, अनि एउटा चाहिँ वचन नै छ, अनि एउटा चाहिँ के हो, प्रतिज्ञा छ। सो परमेश्वरको वचनभित्र चाहिँ सातवटा आयामहरू छ। त्यसरी नै परमेश्वरको सातवटा आत्मा पनि छ होइन। त्यसरी नै हाम्रो जीवनमा सातवटा ढोकाहरू छ भने त्यसरी नै यो सातवटा शत्रुहरू पनि छ भनेर हामीले हेरिरहेका छौँ। आज मैले तपाईँहरूलाई व्यवस्थाको बारेमा पनि बताइसकेको छु अनि नियमको बारेमा पनि हामीले हेरिसकेका छौँ। आज म तपाईँहरूलाई परमेश्वरको वचनको आदेशहरूको बारेमा हेर्न लागिरहेका छौँ। आदेश है, आदेश भनेको चाहिँ फैसला होइन। आदेश भनेको चाहिँ कुनै कुराको चाहिँ के गर्नु, तोकिदिनु, निर्णय गर्नु होइन, यो हुनैपर्छ भनेर ठोक्का गर्नु आदेश भन्छ नि त होइन, जसलाई है बुझ्न भाषामा आदेश भन्ने विषयमा हामी हेर्न लागिरहेका छौँ। हिब्रूमा चाहिँ अलि अप्ठ्यारो शब्द चलाएको छ है, तर हामी बाइबलमा हेर्छौँ यसले चाहिँ सातवटा आत्मामध्ये समझको आत्मालाई देखाउँछ। अनि हाम्रो जीवनमा सातवटा ढोकामध्ये आदेशमा चाहिँ आँखाको ढोका पर्छ भने शत्रुहरू चाहिँ परिचित पर्छ। हामी यो कुरालाई बिस्तारै बिस्तारै हामी सिक्दै जानेछौँ। सो यो शिक्षा है त, यसलाई चाहिँ टिचिङ भन्छ। अनि हामी चर्चमा हामी कहिलेकाहीँ प्रचार गर्छौँ अनि त्यसलाई चाहिँ प्रिचिङ भन्छ है। अनि प्रिचिङ र टिचिङमा धेरै फरक कुराहरू पाउँछौँ, तर पनि तपाईँहरूलाई चाहिँ म एकदम प्रिचिङ पनि है अनि टिचिङ पनि दुवै मिलाउँदै मिलाउँदै म यो जुममा चाहिँ तपाईँहरूलाई बताउने गर्छु है। जब आदेश बाइबलमा यति धेरै, हामी बाइबलमा यति धेरै परमेश्वरले आदेश गर्नुभएको कुराहरू हामी पाउँछौँ प्रियहरू है। परमेश्वरले यति धेरै आदेशहरू दिनुभएको छ है। अनि हामी बाइबलमा धेरै अगमवक्ताहरूको जीवनमा पनि हामी देख्छौँ कि परमेश्वरले आदेश गर्नुभएको होइन, परमेश्वरले आदेश गर्नुभएको छ अनि अगमवक्ताहरू त्यो ठाउँमा गएको छ है। अनि कतिपल्ट त अगमवक्ताहरूले भनेको मानेको पनि छैन, प्रभु के यस्तो हुन्छ र? जस्तै हामी यर्मियालाई हेर्छौँ है, तँलाई त मैले आमाको गर्भदेखि नै चुनेको, तँलाई चाहिँ आमाको गर्भदेखि नै मैले एउटा अगमवक्ता हुनको लागि के अरे अलग गरेको होइन। जसरी यर्मियालाई अलग गरेको छ भने परमेश्वरले तपाईँ र मलाई पनि अलग गर्नुभएको छ। अनि यर्मियालाई त्यसरी आदेश दिँदै गर्दा के म बोल्न सक्छु र भनेर यर्मिया एकदम डराएको छ। अनि यर्मियालाई परमेश्वरले नै आदेश गर्नुभयो, जा त्यो ठाउँमा गएर बोल है। इजिकेललाई पनि परमेश्वरले भन्नुभयो, इजिकेल 37 अध्यायमा के भनेको छ, त्यहाँ 37 अध्यायमा जान्छ भने ए इजिकेल तैँले के देखिस् भन्दै गर्दाखेरि अनि इजिकेललाई परमेश्वरले इजिकेलले चाहिँ परमेश्वरलाई भन्नुभएको छ कि मैले चाहिँ एउटा एकदम मरुभूमि एउटा हड्डीहरू देखेँ भनेर भनेको छ। अनि परमेश्वरले भने बोल, त्यो हड्डीहरूलाई आदेश गर भनेको छ, बोल होइन। अनि जब इजिकेलले त्यो हड्डीहरूमाथि बोलेको छ नि प्रिय, के भएको छ भने त्यो हड्डीहरू चाहिँ जिउँदो भएको छ, जीवित भएर चाहिँ एउटा ठुलो दल, एउटा सैन्य दल खडा भएको छ। एउटा सैन्य दल खडा भएको कुराहरू चाहिँ हामी इजिकेलको पुस्तक 37 अध्यायमा पाउँछौँ। प्रियहरू, परमेश्वरले चाहिँ तपाईँहरू मलाई बोल्ने अधिकार दिनुभएको छ होइन। परमेश्वरले तपाईँ र मलाई पनि त्यो आदेश गर्ने अधिकार दिनुभएको छ। जब तपाईँ र म आदेश गर्छौँ, यो जब परमेश्वरको वचनको आदेशलाई हामी चलाउँछौँ है, जब हामीले आदेश गर्छौँ भने चाहिँ अन्धकारको शक्ति त त्यो आदेश गर्दै गर्दाखेरि, तपाईँले त्यो दाबी गर्दै गर्दाखेरि, तपाईँले टोक्वा गरेर भन्दै गर्दाखेरि, तपाईँले अधिकार साथ त्यो कुरा बोल्दै गर्दाखेरि अन्धकारको शक्ति पनि तपाईँ र मेरो जीवनबाट त्यो डराउँछ, निस्केर जान्छ जब हामी बोल्छौँ प्रियहरू। सो त्यसको लागि चाहिँ तपाईँ र म परमेश्वरको वचनमा राम्रोसँग जिएको, अनि हामी परमेश्वरको वचनलाई बुझेको, अनि परमेश्वरको वचनलाई गहिरोसँग हामीले बुझेको हुनुपर्छ प्रियहरू। सो आदेश भनेको चाहिँ फैसला, स्वर्गले जब फैसला गर्छ अनि त्यो कुरा चाहिँ पृथ्वीमा हुन्छ। धेरै अगमवक्ताहरूको जीवनमा यो कुराहरू पुरा भएको छ। यति धेरै छ बाइबलमा हामी हेर्छौँ भने एलिसाको जीवनमा, एलियाको जीवनमा है, हामी स्वर्गको त्यो फैसलाहरू, अनि मोसाको जीवनमा है, जति हामी बाइबलमा पढ्दा इजिकेल, दानियलको जीवनमा यति धेरै चाहिँ स्वर्गले जुन फैसला गरेको छ, जो फैसला गरेको छ अनि पृथ्वीमा पुरा भएको छ। नहुन्न हुन्न भन्ने कुराहरू यस्तो पनि हुन्छ र प्रभु भन्ने कुराहरू पनि के भएको छ भने परमेश्वरले जब आदेश गर्नुभएको छ नि प्रियहरू, सो त्यो कुरा चाहिँ के भएको छ, पुरा भएको छ है। परमेश्वरको वचनमा चाहिँ आदेश भनिदिन्छ। हामीले जहिले पनि बुझ्न पर्छ। धेरैपल्ट हामीले चाहिँ के भन्छौँ भने वचन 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 भन्छौँ है, अनि वचनको आयामहरू छ। अब मैले धेरैपल्ट भनिसकेँ, फेरि पनि आज पनि भन्छु, हामीले बुझ्नुपर्ने हुन्छ वचनको आयामहरू है। वचन चाहिँ कसरी विभाजित भएको छ, परमेश्वरकै वचन हो तर त्यो वचनमा विभाजित छ है, कसरी अलग अलग प्रकारले वचनलाई चलाएको छ होइन। यदि हामीले वचन कति ठाउँमा चाहिँ के भन्छ भने व्यवस्था वचन भन्छ, व्यवस्था जसलाई चाहिँ इङ्ग्लिसमा ल भन्छ भने वचनलाई चाहिँ ओर्ड भनेको छ नि त होइन, WORD word भनेको छ वचनलाई भने व्यवस्थालाई चाहिँ LAW ल भनेर भनेको छ। सो कतिखेर व्यवस्थाको चलाएको छ, कतिखेर नियम चलाएको छ, कतिखेर आदेश चलाएको छ, कतिखेर कानुन चलाएको छ, कतिखेर आज्ञा चलाएको छ, कतिखेर वचन नै चलाएको छ, अनि कतिखेर चाहिँ अनि प्रतिज्ञा चलाएको छ। यो चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। परमेश्वरकै वचनभित्र छ होइन। आदिमा परमेश्वर के हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो होइन। वचन परमेश्वरसँग हुनुहुन्थ्यो नि, वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर भनेको छ। जो चाहिँ येशू ख्रीष्ट होइन, येशू ख्रीष्ट नै हाम्रो के हो? वचन हुनुहुन्छ। किनभने स्वर्गमा येशू ख्रीष्टलाई चाहिँ के भनेर चिनिन्छ? वचन भनेर चिनिन्छ है प्रियहरू। स्वर्गमा चाहिँ येशू ख्रीष्टको नाम चाहिँ येशू भनेर चिनिँदैन, स्वर्गमा चाहिँ येशू ख्रीष्टको नाम चाहिँ वचन भनेर चिनिन्छ। अनि सबै कुरा चाहिँ कलस्सी 1:27 पद अनुसार, 17 पद अनुसार चाहिँ सबै कुरा चाहिँ के गरेको छ भने उहाँसँगै बाँधिएको छ है। कलस्सी 1:17 त्यही भन्छ, सबै कुरा चाहिँ केसमा बाँधिएको छ? येशू ख्रीष्टमा बाँधिएको छ। अनि पहिलो कोरिन्थी 1:30 पनि भनेको छ, उहाँ चाहिँ हाम्रो बुद्धि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो स्रोत हुनुहुन्छ येशू ख्रीष्ट चाहिँ। सो हामीले बुझ्न पर्ने हुन्छ वचन नै येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी येशूलाई पुकार गरिरहेको हुन्छ भने हामीले वचन पुकार गरिरहेको हुन्छौँ है। त्यही वचन नै देहधारी भएर आउनुभएको हो नि त होइन। वचन देहधारी भएर चाहिँ हाम्रो बिचमा मानिस भएर आउनुभएको है। सो यो कुरालाई चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। म तपाईँहरूलाई अलिकति वचनबाट सिकाउँछु, भन्छु, भन्दछु। यसरी भनेको छ, आदेशलाई अलिकति हामी बुझौँ। भजन सङ्ग्रह 119 4 पदमा है, यो भजन सङ्ग्रह 119लाई हामी हेरौँ। अनि यो भजन सङ्ग्रह 119 अब कतिजनाले एजराले लेखेको भन्छ, कतिजनाले दाउदले लेखेको भन्छ है, अब आफ्नो आफ्नो छ। तर जसले लेखेको भए पनि अब हामी परमेश्वरको वचनलाई चाहिँ हामी हेरौँ है त। भजन सङ्ग्रह सबैजना 119 4 पद हेरौँ ल। 119 4 पदमा साँच्चै नै भजन सङ्ग्रह 119मा हिब्रू लेटरको 22वटा अक्षरहरू छ, प्रियहरू, नम्बरहरू छ, जसलाई चाहिँ जसरी हाम्रो अल्फाबेट छ, नेपाली अल्फाबेट, त्यसरी नै हिब्रू अल्फाबेट छ है त। अनि हिब्रू अल्फाबेटमा जहिले पनि 22वटा हुन्छ, नेपालीको चाहिँ कतिवटा हुन्छ? 36वटा हुन्छ होइन। सो यो कुरा हामीले बुझ्न पर्ने हुन्छ है। भजन सङ्ग्रह 119 4 पदमा परमेश्वरको वचनमा यसरी लेखेको छ, तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पुरा पालन गरौँ भनेको छ। परमेश्वरले स्वर्ग, इङ्ग्लिसमा चाहिँ म्यान्डेट भन्छ है प्रियहरू, किङडम म्यान्डेट भन्छ, परमेश्वरको राज्यको आदेशहरू होइन, राज्यको चाहिँ आदेशहरू छ। अनि राज्यको आदेशहरूमा चाहिँ के छ भने यदि तपाईँ र म कुनै देशको, सुन्नुहोस् है, अब अलिकति मैले प्रिचिङ तरिकाले बोल्छु ल, अलिकति बुझ्ने भाषामा म यसरी फरर मात्रै गएँ भने तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ। यो म्यान्डेट भनेको चाहिँ, आदेश भनेको चाहिँ के भने एउटा स्वर्गको फैसला छ। जस्तो सो अब तपाईँ र म हामी नेपालको नागरिक हौँ है, हामीलाई आफ्नो देशमा जानको लागि कसैले रोक्न सक्दैन, किनभने हामीसँग नेपालको सिटिजनसिप छ, नागरिकता छ होइन। इङ्ग्लिसमा बोली पठाएछु, सरी ल, कति कहिलेकाहीँ बुझ्न गाह्रो हुन्छ है। मैले अस्ति बर्निङ बुसमा सोलोमन दाजुको छोराले पुरा इङ्ग्लिसमा बेसी बोलिरहेको रहेछ, अनि मैले चाहिँ म्यासेज लेखेँ अनि उसको माइमी सिस्टरलाई कि भाइलाई भनिदिनु नेपालीमा बेसी धेरै बोल्नु, इङ्ग्लिसमा कम बोल्नु भनेर म्यासेज लेखेँ, किनभने पुरा इङ्ग्लिस धेरै दिइरहेको थियो। अनि कतिजनालाई बुझ्नु हुँदैन, बुझ्दैन, त्यस्तै हुन्छ। हामी त्यति हामीलाई इङ्ग्लिस हामीलाई आउँदैन नि त है। सो हामी आफैलाई बुझ्न गाह्रो हुन्छ अनि सो हामीले नेपालीमै सकभर बोल्न पायो भने राम्रो हुन्छ होइन। सो के हुन्छ भने एउटा हामी नेपालको नागरिक हौँ। अनि नागरिक भए पछाडि चाहिँ हाम्रो देशमा हामी जान्छौँ नि, हाम्रो देशमा एउटा कानुन छ कि होइन। अब हाम्रो देशमा पनि कानुन छ नि त, संविधान छ। संविधानमा चाहिँ आदेशहरू छ है, तिमीले चाहिँ यो यो गर्न सक्छौ, यो यो गर्न सक्दैनौ, तिमीले चाहिँ यो यो गर्न पाउँछौ, तिमीले यो गर्न पाउँदैनौ भनेर चाहिँ के छ, संविधान छ कि होइन, आदेशहरू छ। हो, त्यो आदेशहरू अनुसार नै हामी देशमा बस्छौँ होइन। यदि त्यो संविधान नभएको भए, त्यो संविधानको दायरा नभएको भए हाम्रो देशमा पनि अब ए मान्छेले जे मन लाग्यो त्यही गर्थ्यो। सो त्यसरी नै जसरी एउटा देश चलाउनलाई चाहिँ संविधान छ, आदेश छ, राज्यको एउटा नियमहरू के भन्छ, नियमहरू नै भनौँ न होइन, बुझ्ने भाषामा राज्यको त्यो आदेशहरू छ। त्यसरी नै परमेश्वरको किङडमको पनि के छ, परमेश्वरको राज्यको पनि के छ, आदेशहरू छ। सो परमेश्वरको राज्यको आदेशमा चाहिँ के छ भने तिमी यदि परमेश्वरको राज्यको अधिकारभित्र बस्न पाउँछौ, तर तिमीले चाहिँ परमेश्वरको किङडमले तोकिएको जति पनि कुराहरू छ त्यो चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ स्वर्गको आदेश छ। बुझ्नुभयो? स्वर्गले चाहिँ जब किङडमभित्र परमेश्वरको राज्यमा जब हामी जान्छौँ, त्यो राज्यको हामीले आदेश पालन गर्नुपर्ने हुन्छ। त्यो राज्यमा प्रवेश गर्नको लागि हामीलाई चाहिँ परमेश्वरले आदेश दिनुभएको छ, जसलाई चाहिँ किङडम म्यान्डेट भन्छ, स्वर्गको राज्यको आदेशहरू भन्छ। त्यो आदेश चाहिँ हामीले पालन गर्नुपर्ने हुन्छ। हो, यो लेखकले चाहिँ त्यही भनेको छ भजन 119:4। अब यो आदेश यति धेरै ठाउँमा छ, तर म यहीँबाट मात्रै भन्छु कि यो के भनेको छ, तपाईँले आदेशहरू यस हेतुले दिनुभयो है। परमेश्वरले चाहिँ आदेश चाहिँ यस कारण दिनुभयो कि यहाँ के भनेको छ भने हामी तिनलाई पुरा पुरा पालन गर्न सकौँ, गरौँ। किन पालन गरौँ भने हामीले परमेश्वरको राज्यमा गएर त अधिकार गर्नु छ नि त। हामी बाहिरी चोकमा बसेर होइन, भित्र पवित्र स्थानमा महापवित्र स्थानमा चाहिँ भयङ्कर भइरहेको छ, हामी चाहिँ बाहिर चोकमा रमिता हेरेर त्यो दुलोबाट देख्छ कि भनेर हामी गएको त होइन नि त। सो हामी पनि त्यो राज्यमा प्रवेश गरेर गरौँ अनि केही अधिकार गरौँ है। परमेश्वरको राज्यमा हामी पनि हिस्सा हौँ, जहाँ येशू ख्रीष्ट हुनुहुन्छ हामी पनि त्यही हौँ भन्ने हाम्रो आत्माको संसारको लागि होइन, आत्मा जब एउटा आत्मिक मानिसको लागि हामीले अहिले यसरी साँझको समय भए पनि हामी सिक्दैछौँ त। सो त्यो पुरा गर्नको लागि परमेश्वरले चाहिँ हामीलाई आदेशहरू दिनुभएको छ होइन, राज्यको नियमहरू छन्। त्यो राज्यको नियमहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, पालन गर्नुपर्ने हुन्छ। र यसै कारणले त बाइबलले के भनेको भने दोस्रो कोरिन्थी 4:7 के भनेको छ भने तिमीहरू भित्र चाहिँ के छ भने महिमाको धन छ भनेको छ है। सुन्नुहोस् ल, अब यो अलिकति अब जहिले म बोल्दै जाँदा अब यो कुरा फेरि तपाईँले नोटमा पाउनुहुन्न ल, नोटमा छैन। अब बोल्दै जाँदाखेरि म कहाँ कहाँ कुदिरहेको हुन्छ, तपाईँहरूले बाइबल पल्टाउँदै हेर्नुपर्ने हुन्छ है मसँग ल। अनि स्वर्गमा एउटा परमेश्वरको वचनले के भन्छ भने तिमी भित्र चाहिँ धन छ भनेको छ ल। अब म अलिकति बुझाउँछु है स्वर्गको म्यान्डेट है त, स्वर्गको आदेशको बारेमा बुझाउँछु है, राम्रोसँग बुझ्नु ल। के भनेको छ भने यहाँ यसरी लेखेको छ पहिलो दोस्रो कोरिन्थी 4:7 सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी के भनेको छ भने प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। सुन्नुहोस् ल, अब यहाँ कति पावलले पत्रमा के भनेको छ भने मैले हिजो पावलको बारेमा बताएको थिएँ चर्चमा है, तपाईँहरू कतिजनाले सुन्नुभयो। पावल चाहिँ पुड्को थियो प्रिय होइन, त्यही भएर परमेश्वरले तपाईँ र मलाई जस्तो बनाउनु भएको छ त्यसैमा हामी सन्तुष्ट रहनु पर्ने हुन्छ है। यतै कुच्याउने उतै कुच्याउने काम चाहिँ नगरौँ है। त्यहाँ अब हुन्छ नि त है, अब हाम्रो दाजुभाइहरू झन् बढी सोख हुन्छ नि त है, यस्तो उस्तो है मसल त्यो अब अलिकति अब मलाई चाहिँ अलिकति मन पर्दैन, अब मन पर्नेहरूलाई चाहिँ मनपर्छ होला, प्रभु धन्यवाद है। सो परमेश्वरले हामीलाई जस्तो बनाउनु भएको छ त्यसैमा हामी के गरौँ, खुसी हौँ होइन। किनभने हरेकलाई परमेश्वरले एउटा योजना अनुसार नै बनाउनु भएको छ है। पावल जिउँदै जाँदा पावललाई यस्तो समय आएको थियो प्रियहरू कि पावललाई अब कतैबाट भाग्ने ठाउँ थिएन। सुन्नुहोस् है त, कतैबाट पनि भाग्ने ठाउँ थिएन नि। पावललाई चाहिँ झ्यालबाट चाहिँ डालोमा राखेर तल झार्नु पर्यो है। पावल चाहिँ गोलियत जत्रो ठुलो भएको भए त त्यो झ्यालबाट झार्न सक्थ्यो? यसो कल्पना गरौँ त, एकैछिन यसो कल्पना गरौँ त, सबैजना जुममा हुनेहरू झ्यालबाट झार्न सक्दैन थियो नि त पावललाई।
तर परमेश्वरलाई कुरा थाहा थियो कि पावललाई पोड्कै बनाउनु पर्छ, किनभने यिनीहरूलाई झालमा झार्नुपर्छ, किनभने यो समस्यामा पर्छ भनेर परमेश्वरलाई थाहा थियो। सो परमेश्वरले तपाईँलाई मलाई जसरी बनाउनु भएको छ नि, सबैको आफ्नो आफ्नो बोलावट छ है। सो यहाँ माटोको भाँडो तपाईँ र म, मैले भन्न चाहेको चाहिँ तपाईँ र म परमेश्वरको माटोको भाँडा हौ। परमेश्वरले माटोको भाँडामा चाहिँ परमेश्वरले के राखिदिनु भएको छ अरे? धन राखिदिनु भएको छ। यो धन चाहिँ के को लागि राखिदिनु भएको भने चाहिँ पृथ्वीमा चाहिँ गाडी हुत्याउनको लागि, बडा बडा बङ्गला बनाएर चाहिँ देखाउनको लागि होइन, सोख गर्नको लागि होइन, त्यो प्लेन बनाएर चाहिँ वा मेरो पर्सनल प्लेन भनेर देखाएर स्टिकर टाँसेर उड्नको लागि त्यो भनेको होइन प्रियहरू। यो धन चाहिँ तपाईँ र म भित्र छ अरे, माटोको भाँडाभित्र। सर्वश्रेष्ठ शक्ति चाहिँ कसको हो? हाम्रो होइन, परमेश्वरको हो भनेको छ। उहाँ चाहिँ पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ, तर परमेश्वरको हो भने प्रष्ट पार्नको लागि त्यो शक्ति चाहिँ परमेश्वरकै हो भनेर देखाउनको लागि, प्रष्ट पार्नको लागि चाहिँ यो धन चाहिँ हामीसित भनेको छ। तपाईँ र मसित यहाँ के भनेको छ? माटोको भाँडाहरूमा छ भनेको छ। अनि माटोको भाँडा चाहिँ तपाईँ र मलाई भनेको स्वर्गको हात। सुन्नुहोस् ल, अब अलिकति गहिरो कुरा फेरि सुन्नुहोस् कि किन माटोको भाँडामा धन छ भने चाहिँ त्यो धन चाहिँ यस्तो बहुमूल्य छ कि त्यो धन चाहिँ प्रियहरू रुपियाँ पैसा भनेको पनि होइन, मैले बङ्गला गाडी भनेको पनि होइन, हामीले कति भयङ्कर हामीले आइफोन मैले किने आइफोन भनेको पनि होइन, होइन ओ ल्यापटप कति महँगो त्यो भनेको पनि होइन, त्यो कुनै पनि होइन, त्यो त सबै संसारमा आउँछ जान्छ सकिन्छ। त्यसको लागि त्यसमा परमेश्वरले मैले यति भयङ्कर मैले चन्द्रमामा घर बनाए पनि परमेश्वर स्याबास भन्नेवालामा छैन प्रियहरू। तर स्याबास चाहिँ परमेश्वरले त्यतिखेर भन्छ जब तपाईँभित्र यो धन छ प्रियहरू। बुझ्नुभयो? तपाईँभित्र चाहिँ यो धन छ। त्यो धन चाहिँ के हो भनेको भने चाहिँ पवित्रता भनेको। त्यो धन चाहिँ तपाईँलाई परमेश्वरले दिनुभएको समय भनेको। त्यो धन चाहिँ तपाईँभित्र परमेश्वरले दिनुभएको बल भनेको है। त्यो धन चाहिँ तपाईँभित्र परमेश्वर राखिदिनु भएको स्वर्गको म्यान्डेट आदेश भनेको। जब त्यो आदेश अनुसार तपाईँ चल्नुहुन्छ, जब तपाईँलाई दिनुभएको बलले परमेश्वरको प्रशंसा गर्नुहुन्छ, त्यो धन भनेको चाहिँ आराधना भनेको, त्यो धन भनेको चाहिँ स्तुति भनेको, त्यो धन भनेको चाहिँ प्रशंसा भनेको। प्रियहरू, जब तपाईँले यो धनलाई बुझ्नुहुन्छ, जब तपाईँले परमेश्वरको लागि प्रशंसा गर्नुहुन्छ, जब तपाईँले परमेश्वरको लागि धनमा, त्यो धनभित्र भएको होइन, त्यो धनमा भएको स्तुति गर्नुहुन्छ, परमेश्वरलाई आराधना गर्नुहुन्छ, पवित्रतामा जिउनुहुन्छ, तपाईँभित्र भएको बलले परमेश्वरलाई खुसी पार्न काम गर्नुहुन्छ नि, हो त्यतिखेर चाहिँ तपाईँले के गर्नुहुन्छ भने स्वर्गको त्यो म्यान्डेट जुन आदेश छ नि, त्यो आदेश चाहिँ तपाईँले पालन गर्नुहुन्छ। अनि त्यो आदेशले चाहिँ के गर्छ भने तपाईँलाई स्वर्गको राज्यको लागि, परमेश्वरको किङडमको लागि, परमेश्वरले राखिदिनु भएको त्यो तपाईँ र मेरो लागि राखिदिनु भएको राज्यको अधिकार गर्नको लागि चाहिँ ढोका खोलेको हुन्छ। हो त्यही कुरा चाहिँ पुरा गर्न सकौँ भनेर चाहिँ भजन 119को 4 पदले भनेको छ। बुझ्नुभयो? भजन 119को 4ले के भन्यो भने परमेश्वर तपाईँले राखिदिनु भएको जो आदेशहरू छ, यस हेतुले तपाईँले राखिदिनु भयो कि ती सबै पुरा गर्न सकौँ है। त्यो पुरा गर्दै गर्दा चाहिँ के हुन्छ भने प्रियहरू, तपाईँ र म चाहिँ येशू ख्रीष्टको मित्र हुन्छौँ है। तपाईँ र म चाहिँ येशू ख्रीष्टको पक्षमा आउँछौँ होइन। किनभने एफिस 4:13 त्यही भन्छ नि त, जब एउटा व्यक्ति चाहिँ येशू ख्रीष्टको पक्षमा आउँछ, तब त्यो येशू ख्रीष्टको पक्षमा आउने व्यक्तिले चाहिँ के गर्छ? अधिकार गर्छ है। हामी सिक्दैछौँ, हामी कोही पनि पर्फेक्ट छैनौँ प्रियहरू है। कसैले म पर्फेक्ट छु, म भयङ्कर हुँ भन्छ भने त परमेश्वरलाई उसले झुटो तुल्याउँछ भनेर भनेको छ। कोही पनि पर्फेक्ट छैन, कोही पनि मान्छे सिद्ध छैन। त्यही भएर चाहिँ येशू ख्रीष्टले प्रभु होस् राखिदिनु भएको है। तिमी चाहिँ पवित्र बन, तिमी चाहिँ येशू ख्रीष्टको रगतबाट खाऊ, शुद्ध हो भनेर है। कसैले चाहिँ म पर्फेक्ट भन्छ भने त उसलाई किन चाहियो फेरि प्रभु होस् होइन? रोगीलाई त औषधि खानु पर्छ, निरोगीलाई त पर्दैन नि त। सो कोही पनि पर्फेक्ट छैन है। बाइबलले भन्छ रोमी 3:23 कि सबैले पाप गरेको छन्, परमेश्वरको महिमा कहाँ पुग्नकोदेखि चुकेको छ। सो हामी हरेक समय चाहिँ हामी साँच्चै नै हामीले आफैलाई चाहिँ नम्र बनाएर परमेश्वरको सामु हामी जान्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको स्वर्गको म्यान्डेटहरू चाहिँ पुरा हुन्छ। स्वर्गीय आदेशहरू चाहिँ के हुन्छ? पुरा हुन्छ। जब यो आदेशभित्र तपाईँ र म चल्छौँ नि कि हामी शक्तिशाली बन्छौँ। अब यहाँ के भनेको छ भने प्रियहरू, म अलिकति पढ्छु ल, 4 मैले पढेँ, 5 र 6 पनि पढ्छु ल। यहाँ के भनेको छ भने तपाईँका विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो है। अब विधि पनि छ, पछि आउँछौँ हामी त्यो कानुन विधिहरूको बारेमा, त्यो अलिक धेरै छ।
है, विधिहरू छ, कस्तो विधिहरू, कस्तो कानुनहरू छ भन्ने कुराहरू। अनि तब तपाईँका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिएन भनेको छ। यदि स्वर्गले जुन फैसला गरेको छ, स्वर्गले जुन म्यान्डेट दिएको छ, स्वर्गले जुन आदेश दिएको छ, त्यो आदेशलाई चाहिँ हामीले पालन गर्यौँ भने चाहिँ के हुन्छ भने प्रियहरू, हामी कहिल्यै पनि शर्ममा पर्ने छैनौँ भनेर भनेको छ। सो तपाईँ र मैले है, हामीले यदि व्यवस्थाको पुस्तक 28 अध्यायमा पनि हेर्छौँ भने परमेश्वरले त्यहाँ पनि के दिनुभएको छ भने एउटा स्वर्गीय आदेशहरू दिनुभएको छ है। व्यवस्था 28मा पनि यहाँ यसरी भनेको छ। व्यवस्था 28मा के भनेको छ भने म पढेर सुनाउँछु है। त्यो यहाँ के लेखेको छ भने एक पद पढ्छु है सबभन्दा पहिला। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम। कसले भन्दैछ? वास्तवमा त्यो मोसाले भनेको हो, तर परमेश्वरको आत्माद्वारा चाहिँ मोसाले के भन्दैछ भने आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने। यो स्वर्गीय आदेश, किङडमको सिस्टम हो है प्रियहरू यो है त। आदेश पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ है त। अब म्यान्डेट छ नि त, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछ। अब यहाँ म्यान्डेट यसरी आउँछ प्रियहरू, के भनेको छ भने परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने भनेको छ है। परमेश्वरको आदेश छ, त्यो आदेशहरू सबै पालन गर्यौ भने, उहाँले दिनुभएको, तोकिदिनु भएको आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने चाहिँ तिमीहरूलाई चाहिँ परमेश्वरले श्रेष्ठ तुल्याउनु हुनेछ भनेको छ। अनि अर्को ठाउँ, अर्को पनि म पढ्छु ल। अर्को ठाउँमा चाहिँ के भनेको छ भने 8 पदमा, 8 पद पनि म पढ्छु ल। परमप्रभुले तिमीहरूको ढिकुटीमा, एकैछिन ल, 8 भन्दा पनि 9 पद पढ्छु ल। के भनेको छ भने परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने। ल अब यो चाहिँ के स्वर्गीय म्यान्डेटहरू यसरी आउँछ है त। अघि के भनेको थियो? परमेश्वरको आज्ञाहरू तिमीहरूले चाहिँ आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने भनेको छ भने 9मा चाहिँ के भनेको छ भने परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने, उहाँले देखाउनु भएको बाटोमा हिँड्यौ भने है, हामीलाई परमेश्वरले एउटा बाटो दिनुभएको छ है। परमेश्वरले उपदेशक 3:11 के भनेको छ भने परमेश्वरले हरेक कुरालाई चाहिँ आफ्नो समयमा सुन्दर बनाउनु भएको छ है, सुन्दर बनाउनु भएको छ। अनि त्यो बुझ्नको लागि परमेश्वरले तपाईँ र मेरो हृदयमा चाहिँ अनन्तता राखिदिनु भएको छ भनेको छ प्रियहरू है। तपाईँहरू यो माटोको भाँडामा चाहिँ परमेश्वरले के राखिदिनु भएको छ? अनन्तता राखिदिनु भएको छ है। अनन्तता राखिदिनु, हरेकलाई राखिदिनु भएको छ प्रियहरू। त्यो अनन्ततालाई चाहिँ मान्छेहरूले बुझ्दैन प्रियहरू, अनन्तताको गहिराईलाई बुझ्दैन। नबुझेको कारणले गर्दाखेरि कसैले येशू ख्रीष्टलाई विश्वासै गर्दैन, कोही विश्वास गरेको पनि फर्केर फेरि संसारतिरै जान्छ, कोही चाहिँ विश्वास त गरेको हो तर बिचमै अड्किरहेको हुन्छ, न खसेर फुट्छ न माथि जान्छ होइन, बिचमै बसिरहेको हुन्छ। कोही चाहिँ एकदम बढेर जान्छ प्रियहरू। सबैजना अनन्तता छ, सबैको जीवनमा भागहरू छ। सो परमेश्वरले के भनेको छ भने आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यो भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए चाहिँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। ल यहाँ पनि परमेश्वरले के गर्नुभयो? यहाँ पनि परमेश्वरले एउटा म्यान्डेट दिनुभएको छ, आदेश दिनुभएको छ कि तिमीहरूले आफ्नो परमेश्वरको आज्ञा मानेर चाहिँ के गर, उहाँको मार्गमा हिँड। यो आदेशहरू प्रिय, आदेश स्वर्गले तोकिदिएको। स्वर्गले कसलाई भन्यो? स्वर्गलाई चाहिँ मोसालाई भन्यो नि त होइन। स्वर्गले, परमेश्वरले चाहिँ मोसाको हृदयमा आएर बोल्यो नि त। अनि मोसाले के भन्दैछ, लेख्दैछ पवित्र आत्माबाट कि तिमीहरूले परमेश्वरको आदेशहरू यसरी पालन गर्नु है भनेर यसरी भनेको छ। सो अर्को ठाउँमा पनि लेखेको छ है, म पढ्छु है तपाईँहरूको लागि। परमेश्वरले चाहिँ यहाँ परमेश्वरले चाहिँ तपाईँ र मलाई जब परमेश्वरको आज्ञा हामी पालन गर्छौँ नि, अर्को ठाउँमा कहाँ भनेको छ भने 13 पदमा, ल सुन्नु हेर्नुहोस् है 13 पद। यो व्यवस्था 28:1-14 आशिषको वचन छ भने 15देखि 59 कि 69सम्म चाहिँ श्रापको कुरा लेखिएको छ है त। सो त्यो तपाईँहरूले पढ्न सक्नुहुन्छ, तर मैले आज स्वर्गीय आदेशलाई मात्र टिपेको छु है त। 13 पदमा के भनेको छ भने मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने। ल के भनेको छ? अगाडि चाहिँ वचन पालन गर्यौ भने, सेकेन्डमा चाहिँ मार्गमा हिँड्यौ भने, त तेस्रोमा चाहिँ के भनेको छ भने होसियारी साथ पालन गर्यौ भने, होइन? के भनेको छ? होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनु हुनेछ है त, शिर। अनि यो शिर भनेको चाहिँ जहिले पनि तपाईँलाई आशिषको भागीदार फ्रन्ट लाइनमा अगाडि राख्नुहुन्छ भनेको प्रियहरू है। एकजना ब्रदरले प्रचार गर्नुभएको थियो, परमेश्वरले चाहिँ तपाईँलाई पुच्छर होइन टाउको बनाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो है। अन्त सबैको छ टाउको त फेरि के भनेको यो भनेर अलिकति होइन, शिर भनेको चाहिँ फ्रन्ट लाइनमा अगाडि राख्नुहुन्छ भनेको प्रियहरू। तर के भनेको छ भने हामी त्यसै पनि परमेश्वरले अलग गर्नुभएको आशिष पाएको जाति हौँ होइन। सो यो कुरा हामीले बुझ्न पर्ने हुन्छ। अझै परमेश्वरको वचन पालन गर्यो भने चाहिँ परमेश्वरले हामीलाई यो सिस्टम, यो तरिका राखिदिनु भएको छ। यो चाहिँ के हो भने प्रियहरू, स्वर्गको आदेशहरू हो। अनि बाइबलमा भएका हिरोहरू जति पनि छन्, विश्वासको हिरोहरू भन्छ, उनीहरूले परमेश्वरको वचनलाई यसरी नै पालन गरेको थियो। उनीहरू सबै कुरामा परिपक्व भयो, लडेन, उनीहरूले पाप गरेन होइन प्रियहरू, उनीहरू पनि लडेको छ। तर उनीहरूले एउटै कुरा के सिकेको थियो भने लडेर पनि उनीहरूले चाहिँ उठ्न जानेको थियो है। हामी सुरुवातको जीवनदेखि, हामी सुरुवातकै कुराहरूदेखि हामी हेर्छौँ भने है, हरेक विश्वासको हिरोहरू लडेको छ। अब्राहम लडेको छ है, उठेको छ है। हामी देख्छौँ नि योसेफको जीवनदेखि लिएर सबैजनाको आफ्नो आफ्नो लडाइँहरू छ उनीहरूको जीवनमा। सबैलाई एउटै लडाइँ आएन प्रियहरू, फरक फरक लडाइँको बाटो भएर उनीहरू गएको। तर पनि उनीहरू फर्केर चाहिँ प्रभुलाई सराप्दै डेमास जस्तो होइन, डेमासले त परमेश्वरलाई त्यागेर गयो, डेमास जस्तो फर्केर गयो। अनि यहूदा इस्करियोत जस्तो येशू ख्रीष्टलाई धोका दियो भनेर भनेको छैन प्रियहरू। उनीहरू लडे पनि उनीहरू उठ्यो। सो तपाईँ र मलाई पनि परमेश्वरले आजको साँझ भन्दैछ कि हामी स्वर्गीय आदेशहरूलाई चाहिँ पालन गरौँ। हामी परमेश्वरको किङडममा हामी एक दिन जान्छौँ प्रियहरू। पृथ्वीको आयु त हाम्रो के नै छ र प्रियहरू, हामी केही समयको पाहुना हौँ है। अनि पाहुनाको रूपमा हामी पृथ्वीमा हुँदै गर्दाखेरि बाइबलले के भन्छ भने शिथिल हुन्छ भनेर भनेको छ, गाह्रो हुन्छ भनेर भनेको छ है। अनि त्यो गाह्रो अवस्थामा, शिथिल अवस्थामा पनि तपाईँ र मैले चाहिँ परमेश्वरलाई रिझाउने है, माटोको भाँडाभित्र राखिदिएको धनलाई तपाईँ र मैले चिनेर परमेश्वरमा अगाडि बढ्यौँ भने परमेश्वरले जुन आदेश तपाईँ र मलाई राखिदिनु भएको छ, दिनुभएको छ, त्यो आदेशलाई पालन गर्यौँ भने साँच्चै नै परमेश्वरको राज्यको हामी हकदार हुन्छौँ है। होइन भने त हुँदैनौँ प्रियहरू है, हुँदैनौँ प्रियहरू। हामीले आज भनौँ अलिकति म वचनलाई अलिकति गहिरो प्रकारले पढ्ने गर्छु। अनि धेरैपल्ट हामीलाई हाम्रो प्रचारहरूले झुकाइदिएको छ प्रियहरू है। हामी विश्वासीहरू अन्तिम दिनको मण्डलीहरू चलाकी हुनुपर्छ है। हामीलाई कस्तो भनिदिन्छ भने कि होइन तिमीहरूले विश्वास गरे त सकियो त होइन। यरूशलेमको मण्डलीमा पनि त्यही समस्या भएको थियो है। उनीहरू एकदम विश्वास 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 भन्थ्यो अनि काम चाहिँ गर्दैन थियो, परमेश्वरको आज्ञा पालन गर्दैन थियो प्रियहरू। ए विश्वास गरे हुन्छ, हामीले येशूलाई विश्वास गरेको भने निकै उनीहरू त्यसरी जिउँथ्यो। अनि याकुब चाहिँ यरूशलेमको मण्डलीको पास्टर थियो। सो तपाईँले पढ्न सक्नुहुन्छ याकुबको पुस्तकमा गएर पढ्नु त, याकुबले कसरी हप्काएको छ तिनीहरूलाई कि 2 अध्यायमा गएर, तिमीहरू विश्वास विश्वास भन्छौ, तिमीहरूले कामै गर्दैनौ विश्वास अनुसार भने चाहिँ तिमीहरूको विश्वास त मरे तुल्य छ भनेर भनेको छ है। तिमी कसैलाई भन्छौ तिमी राम्रोसँग बस, तिमीले भन्छौ न्यानो गरी खाऊ है, मिठो मिठो गरी खाऊ, न्यानो गरी सुत बस भन्छौ, तर तिमीले चाहिँ उसलाई सहायता गर्दैनौ भने त तिम्रो विश्वास त मर्यो त। खै तिम्रो विश्वास काममा परिणत भएको? हाम्रो पुर्खा अब्राहमलाई हेर त, हाम्रो पुर्खा अब्राहमले के गर्यो? विश्वास गर्यो अनि विश्वास अनुसार काम पनि गर्यो। किन काम गर्यो? 3 दिनको बाटो भएर चाहिँ उसको छोरालाई लिएर मोरियाको पर्वतमा परमेश्वरलाई बलिदान चढाउन गएको छ प्रियहरू। अनि याकुबले हप्काएको छ। अनि आजको मण्डलीले हामीले पनि बुझ्नुपर्छ, हाम्रो प्रचारहरूमा कहिलेकाहीँ हामीले के भनिदिन्छ भने एकपल्ट विश्वास गरिसकेपछि, एकपल्ट उद्धार पाइसकेपछि सधैँको उद्धार भनेर भनेको छ भनेर चाहिँ सिकाइदिन्छ। त्यो चाहिँ बाइबलले त्यसरी भन्दैन प्रियहरू। तपाईँले राम्रोसँग एकपल्ट उद्धार भए सधैँको लागि उद्धार भनेको छैन। उद्धार पाए पछाडि तिमीहरूको जीवन चाहिँ बढ्नुपर्छ, परिश्रम गर मुक्तिमा भनेको छ। मुक्ति त आखिर समयमा प्रकट हुन्छ भनेर भनेको छ पहिलो पत्रुस 1:5 त होइन। मुक्ति चाहिँ कतिखेर प्रकट हुन्छ अरे प्रियहरू? आखिर समयमा। अनि प्रकाश 2:10 भन्छ तिमीहरू मृत्युसम्म विश्वास योग्य रहनु भनेको छ।
हो कि होइन? पावलले फिलिपीको मण्डलीले भन्दछ, तिमीहरू त मुक्तिमा बढ्दै जाऊ, म नभएको बेलामा पनि, अगुवा नभएको बेलामा पनि, पास्टर नभएको बेलामा पनि परमेश्वरको डर र भय मानेर तिमी के गर, परमेश्वरको मुक्तिमा परिश्रम गर्दै बढ्दै जाऊ भनेर भनेको छ। सो उद्धार सबै थोक होइन प्रियहरू, उद्धार त सुरुवात हो है। उद्धार चाहिँ सुरुवात हो, पहिलो खुड्किलो हो। तपाईँ भर्याङमा चढ्दै हुनुहुन्छ, तपाईँ माथिल्लो तलामा जाँदै हुनुहुन्छ भने उद्धार चाहिँ पहिलो खुड्किलो हो, त्योभन्दा माथि तपाईँ र म चढ्नु पर्ने हुन्छ। सो हामीले कुरा बुझ्न पर्ने हुन्छ, बिब्लिकल बाइबलीय प्याटर्नलाई बुझ्न पर्ने हुन्छ है। कति वर्ष पढेको, कति पढेर उसले सिकाएको त्यसमा म्याटर राख्दैन प्रियहरू, तर परमेश्वरको वचनले चाहिँ के भन्छ त्यसले म्याटर राख्छ। त्यही भएको कारणले चाहिँ आज अब कति अब अहिले क्याल्भिन थ्योरीहरू छ, तपाईँहरू थियोलोजी स्कुलहरू पढ्नेहरूलाई थाहा छ यो है। अब मैले त पढेको छैन, तर म रिसर्च गर्छु। म एउटा टिचर भएको कारणले एउटा परमेश्वरले मलाई एउटा सिकाउने मौका दिनुभएको टिचर होइन यो भन्न मिल्दैन। मलाई परमेश्वरले जति समय सिकाउने मौका दिनुहुन्छ, जति समय परमेश्वरको वचन बोल्ने अवसर दिनुहुन्छ, एउटा सिकाउने व्यक्ति है, साधारण एउटा धुलो होइन, परमेश्वरले जे कुरा अलि सिकाउने मौका दिनुभएको छ। अनि मैले पनि नलेजहरू राख्ने गर्छु कि थ्योरी के हो भनेर होइन, क्याल्भिनवाद के हो, आङसङ भनेको चाहिँ के हो है। अब धेरै वादहरू, अब थ्योलोजीहरू हुन्छ, त्यो बुझ्नु पर्ने हुन्छ। सो परमेश्वरको वचनलाई चाहिँ हामीले पढेनौँ भने चाहिँ कुनै व्यक्तिले लेखेको पुस्तकहरूमा हामी भर पऱ्यौँ भने प्रियहरू, अनि हामी चाहिँ परमेश्वरको वचनलाई भन्दा पनि त्यो व्यक्तिले बोलेको लेखेको पुस्तकहरूमा हामी भर पऱ्यौँ भने चाहिँ हामी के हुन्छ भने हामी ट्र्यापमा पर्छौँ है। अनि स्वर्गले तोकिदिएको आदेशहरू चाहिँ बिर्सन्छौँ। अनि हामी भन्छौँ फल्नाले त यस्तो भनेको छ, त्यो त 50 वर्षदेखिको विश्वासी, ऊ त रेफरेन्ट, ऊ त एकदम भयङ्कर पिएचडी गरेको, डिग्री गरेको पास्टर बाउले यस्तो भनेको। अनि त्यो भन्दै गर्दा तपाईँ र मैले बाइबल पढेन भने चाहिँ तपाईँ र म चाहिँ ट्र्यापमा पर्छौँ है। सो उहाँहरूले भन्दै गरेको कुराहरू, मैले पनि तपाईँहरूलाई भन्दै गरेको कुराहरू चाहिँ बिब्लिकल जग कहाँ छ त, हो कि होइन? हामीले शिक्षा सिक्दैछौँ नि। मैले यदि तपाईँहरूलाई आज सिकाउँदैछु भने तपाईँहरूले चाहिँ हेर्न सक्नु पर्यो कि मैले कहाँ टेकेर बोलेको, कुन ठाउँबाट बोलेको, त्यसको जग चाहिँ कहाँ छ बाइबलमा, कहाँ लेखेको छ, कहाँबाट बोलेको भनेर तपाईँ र म चिन्नु पर्ने हुन्छ। बेरियाको विश्वासी जस्तो होइन भने चाहिँ फेरि झुकिन्छौँ हामी सबैजना। सो हामी झुकिन चाहिँ हुन्न है। स्वर्गले राखिदिएको म्यान्डेट छ, आदेश छ, हामीले आदेशलाई पालन गर्नुपर्ने हुन्छ, जिउनु पर्ने हुन्छ। विश्वास चाहिँ जहिले पनि कामसँग जोडिएको छ है भाइ बहिनीहरू। जो जति हुनुहुन्छ तपाईँहरू, जो जति तपाईँहरू आज जुममा हुनुहुन्छ, जसले मेरो भोइसलाई सुन्नुहुन्छ, जसले यो अडियो रेकर्ड भइरहेको छ, अडियो रेकर्डलाई पनि सुन्नुहुन्छ, तपाईँहरू सबैजनाले ध्यानसँग बुझ्नुपर्ने कुरा चाहिँ विश्वास चाहिँ जहिले पनि कामसँग जोडिएको छ है प्रियहरू। म विश्वास गर्छु भनेर म भन्छु भने चाहिँ मैले काम पनि गर्नुपर्ने हुन्छ। अनि हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मलाई उद्धार गर्नुभएको हो। उद्धार चाहिँ सित्तैको हो। त्यो उद्धारको लागि हामीले पैसा तिरेका छैनौँ प्रियहरू। उद्धार चाहिँ सित्तैमा पाएको हो। तर बाइबलले के भन्छ भने उद्धार पछाडि चाहिँ काम छ, जिउनु पर्ने हुन्छ। एफिसी 2:10 त्यही भन्छ प्रियहरू, परमेश्वरको हातको सिपहरू भनेको छ। अनि परमेश्वरले जुन म्यान्डेट दिनुभएको छ स्वर्गले, त्यो स्वर्गको काम पुरा गर्ने जिम्मेवारी चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ नि त है। हिब्रूको पुस्तकले के भन्छ भने फेरि हिब्रू 2:6, 7, 8 तपाईँले पढ्नुहुन्छ भने परमेश्वरले चाहिँ अधिकार दिनुभएको छ तपाईँ र मलाई। अनि त्यहाँ पढ्दै जाँदा के भनेको छ भने तर पनि सबै अधिकार अहिले पनि गरेको म देख्दिनँ भनेर भनेको छ क्या प्रियहरू। अनि रोमी 16:20 पनि के भन्छ भने शान्तिको परमेश्वरले चाहिँ अन्धकारको शत्रु शैतानलाई तिमीहरूको खुट्टाले कुल्चनु हुनेछ भनेर भनेको छ। अझै पनि खुट्टाले कुल्चिसकेको छैन। अझै किन कुल्चिसकेको छैन भने परमेश्वरले राखिदिनु भएको स्वर्गको त्यो म्यान्डेट छ नि, आदेश, हामीले पुरा पालन गरेका छैनौँ नि त। त्यो पालन नगरेको कारणले गर्दा हामीले अझै पनि अन्धकारको राज्यलाई भड्काउन सकेका छैनौँ, अझै पनि हामीले अधिकार गर्न सकिरहेको छैनौँ प्रियहरू। परमेश्वरले तपाईँ र मलाई त अधिकार गर्नको लागि बोलाउनु भएको हरेकलाई प्रियहरू अधिकार गर्न। अनि यो सबैजनालाई छ प्रियहरू, खोज्नेहरूले चाहिँ पाउँछ, तृष्णा गर्नेहरूले चाहिँ भेटाउँछ भनेको छ। तर तृष्णा चाहिँ हुन पर्यो, डिजायर हुन पर्यो है, यस्तो चाहना हुनु पर्यो के प्रियहरू तपाईँ र मसँग कि परमेश्वरमा म यस्तै आगो भएर जिउँछु है। पावलले तिमोथीलाई त्यही भनेको छ, हे तिमोथी, हात राखेर तिमी भित्र सल्काएको आगोलाई निभ्न नदेऊ भनेको छ। प्रज्वलित पार है, तिमी भित्र राखिदिएको वरदानलाई के गर, प्रज्वलित पार, अझै जलाउँदै, अझै उज्यालो बनाउँदै, अझै उज्यालो बनाउँदै, उज्यालो बनाउँदै जाऊ भनेको हो नि त तिमोथीले, होइन? तिमोथीलाई चाहिँ पावलले त्यसो भनेको छ क्या प्रियहरू। सो आज तपाईँ र मलाई पनि हो, पावलले तिमोथीलाई भनेको कुरा चाहिँ तिमोथीलाई मात्र होइन, त्यो तपाईँ र मलाई पनि हो। सो परमेश्वरले तपाईँ र म भित्र कसैलाई कुनै वरदानहरू, कसैलाई के परमेश्वरले कसैलाई के दिनुभएको छ, सो तपाईँ र मैले त्यसलाई चाहिँ बढाउनु पर्ने हुन्छ। त्यो सबै के हो? स्वर्गीय आदेशहरू हो। त्यही भएर अघि एज्राले के भन्यो, अब भन्छ 119 चाहिँ प्राय प्राय बाइबलको विदहरूले चाहिँ के भन्छ भने, बाइबल अब खोजी गर्ने व्यक्तिहरूले चाहिँ एज्राले लेखेको भन्छ है। सो अब जसले लेखेको भने पनि के भनेको छ भने, यो भन्छ 119 भयो, हिब्रूको पुस्तक भयो है, त्यस्तै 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 अब टक्क नाम नदिएको कारणले गर्दाखेरि है त्यस्तो भन्ने गर्छ। यहाँ यसरी भनेको छ है त, हिब्रूको पुस्तक कसैले पावलले लेखेको भन्छ, कसैले हिब्रूहरू केटा हिब्रूहरूमध्ये कसैले लेखेको भन्छ। त्यहाँ पुस्तक हेर्दा चाहिँ पावलको जस्तो लाग्छ मलाई पनि। यहाँ के भनेको छ भने 4 पदमा है, 119:4 तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पुरा पालन गरौँ। पुरा पुरा चाहिँ के गरौँ प्रियहरू? पालन गरौँ। पुरा पुरा पालन गर्दा चाहिँ परमेश्वरको राज्यको अधिकार गर्ने हिस्सेदार तपाईँ र म हुन्छौँ। होइन भने चाहिँ प्रियहरू स्वर्गको राज्यको अधिकार हुँदैन भनेर पावलले त आमामा गलातीको मण्डलीले त साह्रै नमिठो गरेर थर्काएको छ नि त हो प्रियहरू। है अब यो गलातीको मण्डलीले लेखेको पत्र राम्रोसँग यदि निहाल्ने हो भने चाहिँ है, अनि मलाई चाहिँ यसो लाग्छ है, खासै खासै परमेश्वरको अनुग्रह छैन भने त ढोका बन्द होला जस्तो लाग्छ मलाई स्वर्गको कति कति त है। यहाँ के लेखेको छ भने यहाँ तपाईँले राम्रोसँग हेर्नु त, यो म्यान्डेट जब परमेश्वरको म्यान्डेट तपाईँलाई दिएको छ, आदेश दिएको छ भने यो ठाउँदेखि चाहिँ हामी अलग हुनुपर्छ है त। यो कुन चाहिँ ठाउँ भन्नुहुन्छ होला, अब पढौँ ल। के भनेको छ भने जब स्वर्गीय आदेशलाई नष्ट पार्ने कुराहरू चाहिँ यहाँ छ। 19 पददेखि पढ्छु 5 को। पाप स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन् भनेको छ। एक रहेछ व्यभिचार है त। व्यभिचार 3 किसिमको हुन्छ है, हिजो पनि हामीले सिक्यौँ, मैले कतिपल्ट जुममा भनेको छु। अपवित्रता भनेको छ है। अपवित्रता भनेको चाहिँ रक्सी खाएर नालीमा सुत्नु मात्रै भनेको होइन। तपाईँको सोच मेरो सोचमा चाहिँ के चाहिँ कुरा खेलिरहेको छ है, त्यसले पनि दुष्ट हाम्रो जीवनलाई के गरिदिन्छ, अशुद्ध बनाउँछ है त। लम्पटपना, मलेसिया भाषामा मालस भन्छ नि त है, अल्छी, लास्टै अल्छी गर्ने है, अनि अरूलाई मात्रै काम लगाएको लगाएर गर्ने, आफू चाहिँ नगर्ने, लम्पटपना है। मूर्ति पूजा, मूर्ति पूजा चाहिँ धुप बोकेर मन्दिरमा गएर फन फन घुम्नु मात्र होइन प्रियहरू। मूर्ति पूजा चाहिँ परमेश्वरलाई भन्दा आफूलाई मन परेको कुरा चाहिँ परमेश्वरदेखि माथि राख्नु, परमेश्वरको वचनलाई बिर्सिदिनु सजिलो भाषामा है त। मन्त्रतन्त्र है, मन्त्रतन्त्र, यो मन्त्रतन्त्रभित्र चाहिँ प्रियहरू यसलाई चाहिँ विचक्राफ्ट स्पिरिट भन्छ है। यसको धेरै ठाउँहरू छ प्रियहरू, कुनै समय मौका पऱ्यो भने म सिकाउँछु भन्ने मैले मेरो प्रार्थना गरिरहेको छ, गरिरहेको छु मैले होइन। यो ठाउँलाई छुनको लागि चाहिँ निकै निकै उपवास बसेर, निकै के भन्छ परमेश्वरसँग धेरै समय बिताएर बोल्नुपर्ने हुन्छ। किनभने यो मन्त्रतन्त्रको यो हिस्साहरूलाई प्रचार गर्न सजिलो छैन है प्रियहरू। तपाईँ बलियो हुनुहुन्न प्रभुमा, तपाईँको जीवन चाहिँ ल्याङफ्याङ छ भने चाहिँ यो ठाउँलाई चाहिँ नछुँदा नै राम्रो हुन्छ। एकदम डरलाग्दो ठाउँ छ। तर येशू ख्रीष्टको रगतले बाँधिएर तपाईँ जानुभयो भने यसलाई चाहिँ तपाईँ र मैले लडाउन सक्छौँ। यसको धेरै हिस्साहरू छ। कुनै समय मौका भयो, प्रभुले मौका दिनुभयो भने म तपाईँहरूलाई यो मन्त्र त विचक्राफ्ट स्पिरिट भनेको के हो भनेर चाहिँ म तपाईँहरूलाई यसले कसरी काम गर्छ, यसको भागहरू के के हो भन्ने कुरा पछि बताइन्छ। दुश्मनी, दुश्मनी है, दुश्मनी गर्नु, यो चाहिँ यो सबै कुराले चाहिँ के गर्छ भने स्वर्गको म्यान्डेटहरूलाई चाहिँ रोकिदिन्छ है त। दुश्मनी गर्नु होइन, त्यत्तिकै पनि के गर्नु, खैरो खेदिनु कि दुश्मनी होइन। पावलको समयमा पनि पावललाई है नचाहिँदो के अरे पछाडिबाट खैरो खन्नेहरू कम त थिएन, बदखुवाई गर्नेहरू। पत्रुसको समयमा पनि पत्रुसलाई पनि कम त सताएको छैन। अझै त्यति मात्र नभइकन अझै हामी पछाडि पनि हेर्छौँ भने त है यूहन्नालाई पनि त्यस्तै सताएको छ है। यूहन्नाले पनि आफ्नो पत्रमा भनेको छ, के भन्छ, मलाई यिनीहरूले अहङ्कार गर्यो है, मेरो कुराहरूलाई यिनीहरूले पत्याएन यिनीहरूले चाहिँ मलाई खिसी गर्यो है, दुश्मनी, झैझगडा। खासै खासै क्रिस्चियनहरूले चाहिँ झैझगडा चाहिँ पाक्रा पोको हात चाहिँ हालिहाल्दैन, तर भित्र चाहिँ खतरा गरी पठाउँछ नि फेरि है। अनि ईर्ष्या, अब कोही कोही ठाउँमा त छ घोचा बोकेर हिँडेर, मैले त यस्तोसम्म पास्टर बाउ देखेको छु कि होइन, घोचा बोकेर मान्छे पिट्ने पास्टर बाउ पनि देखेको छु आफ्नै आँखाले है। अब के भनौँ, अब कसैलाई न्याय नगरौँ, मोसाको स्थानमा नबसौँ है। सो प्रभुले नै त्यो न्याय गर्नु है त। ईर्ष्या गर्ने कि ईर्ष्या, ईर्ष्या पनि डरलाग्दो। अब यो ईश्वरीय भए त हुन्थ्यो नि त। म पावलभित्र भएको अभिषेकलाई पछ्याउँछु, प्रभु म चाहिँ मोसालाई जुन अभिषेक दिनुभयो नि त्यसलाई पछ्याउँछु, प्रभु म चाहिँ तपाईँभित्र भएको अभिषेकलाई पछ्याउँछु। ए, त्यो ईर्ष्या गर्नु, त्यसलाई खोज्नु त कति राम्रो हो नि। तर बेमतलबको अब त्यो एकदम ईर्ष्या गरिदिने कि है, कोही अब भाइ बहिनीहरू माथि गयो भने अब कसरी हुन्छ, खुट्टा तानेर बाँधेर हुन्छ कि तल झार्न खोज्ने, आमामामा लु अब यो बढ्यो त मेरो त सकिने भयो नि। हो, यो ईर्ष्या गर्ने, यसले पनि स्वर्गको म्यान्डेटहरू के गरिदिँदो रहेछ, बन्द गर्दो रहेछ है आदेशहरू। क्रोध भनेको छ प्रियहरू, क्रोध। अनि स्वार्थीपन पनि भनेको छ, स्वार्थीपन है। अब यसको व्याख्याहरू धेरै छ। अनि के भनेको छ, फुट भनेको छ, फुट होइन, गुटबन्दी भनेको छ होइन। तर यो फुटको ठाउँमा चाहिँ एक ठाउँमा त कोरिन्थीको मण्डलीमा के भनेको छ भने प्रियहरू, तिमीहरू मध्ये चाहिँ को चाहिँ परमेश्वरको आत्माले चलाएको छ, को चाहिँ आत्माको संसारबाट चलेको छैन, थाहा हुनको लागि पनि तिमीहरूको बिचमा फाटो हुन्छ है भनेको छ। त्यतिखेर चाहिँ अब त्यतिखेर ठ्याक्कै छुटिहाल्छ को चाहिँ परमेश्वरको आत्माबाट चलाएको, को चाहिँ चलाएको होइन भनेर है। अनि एक किसिमको चाहिँ फुट छ फेरि, त्यो फुट चाहिँ परमेश्वरबाट आएको होइन, त्यसलाई चाहिँ के भन्छ, आफ्नो दुनो सोझ्याउने फुट भन्छ त्यसलाई चाहिँ है। त्यो फुट चाहिँ प्रभुबाट आएको होइन। गुटबन्दी, गुटबन्दी पनि प्रभुबाट आएको होइन प्रियहरू है त। अनि डाहा भनेको छ, डाहा पनि प्रभुबाट आएको होइन। पिक्करपन भनेर भनेको छ, यो चाहिँ के, अब के भन्छ यसलाई, पिक्करपन है, आफूले आफ्नो मात्रै सोच्ने भनौँ न है, आफ्नो बारेमा मात्रै हेर्ने, अरूको त जेसुकै होस् होइन, पिक्करपन भन्छ। मोज मजा है, जहिले पनि के गर्नु खोज्ने, रमाइलो मात्रै, मोज मजा मात्रै। उसलाई त परमेश्वरको आत्माको मान्छे त कहाँ हो कहाँ हो, उसलाई उफ्रिन पाएर न भइगयो होइन, मोज मजा के अब उत्तौलो होइन। अनि यस्तै यस्तै अरू अझै पनि छ अरे पावलले भनेको है। पावलले के भन्दैछ, यस्तै यस्तै अरू जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु, यस्ता काम के भनेको छ, अघि पनि दिएकै हुँ। अघि चाहिँ कहाँ दिएको छ, रोमीको मण्डलीमा दिएको छ। पावलले भन्दैछ है, अघि पनि मैले भनेको याद राख, यहाँ पनि भन्दैछु भनेको छ, रोमीको मण्डलीमा भनेको छ। पढ्नु त, रोमीको मण्डलीलाई भनेको छ है त। अनि यहाँ के भनेको छ, अघि पनि दिएकै हुँ, जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन् भनेको छ। ल, अब यो स्वर्गीय आदेशहरू, स्वर्गीय आदेश रोक्ने अन्धकारको कामहरू चाहिँ हो है। धेरैपल्ट चाहिँ परमेश्वरको वचन चाहिँ आदेशमा हुन्छ प्रियहरू। अनि स्वर्गीय आदेश रोक्ने चाहिँ सिस्टमहरू चाहिँ अन्धकारले यसरी चाहिँ के गरेको, बिल्ड भन्छ प्रियहरू। बिल्ड भनेको चाहिँ बनाएको हुन्छ के अन्धकारले, अनि हामीलाई थाहै हुँदैन। सो कतिखेर चाहिँ हामी त्यो अन्धकारको चपेटाभित्र, हिजो पनि मैले भन्दै थिएँ नि, यस्तो मजाले लपेटेको हुन्छ हामीलाई है, लपेटेको हुन्छ क्या हाम्रो जीवनलाई, अनि लपेट्छ त्यसले। सो तपाईँ र म चाहिँ होसियारी बन्नुपर्ने हुन्छ। परमेश्वरले तपाईँ र म भित्र एउटा म्यान्डेट दिनुभएको छ, जसलाई आदेशहरू भन्छ। त्यो आदेशहरूलाई चाहिँ तपाईँ र मैले एकदम नम्रतापूर्वक पालन गरौँ। नम्रतापूर्वक पालन गर्दै गर्दा चाहिँ के हुन्छ भने तपाईँ र मेरो जीवनमा समझको आत्मा खोलिन्छ भनेको छ। समझको आत्मा खोलिन्छ प्रियहरू। अनि एउटा व्यक्तिको जीवनमा समझको आत्मा खोलिन्छ नि, जब आत्माको संसार तपाईँ प्रार्थना गर्दै गर्दाखेरि समझको आत्मा खोल्यो भने समझको आत्माले तपाईँको हृदयमा बोल्छ, तपाईँको हृदयमा समझको आत्माले तपाईँलाई सिकाउँछ यो यस्तो यस्तो कुराहरू हो होइन। जस्तो कलिङ गर्छ नि त प्रियहरू, अब के अरे अल्टरबाट कुनै व्यक्तिले चाहिँ प्रार्थना गर्दै गर्दाखेरि उसले चाहिँ कलिङ गर्छ, परमेश्वरले चाहिँ मलाई यो कुरा देखाउनु भएको छ, पवित्र आत्माले यो भन्दै हुनुहुन्छ। त्यतिखेर चाहिँ यो समझको आत्मा एक्टिभ हुन्छ, समझको आत्मा भित्रदेखि बोलिरहेको हुन्छ, खोलिदिइरहेको हुन्छ, प्रत्यक्ष आँखामा देखाइदिन्छ है। अब कोही व्यक्तिको त प्रत्यक्ष अनुहार नै देखाइदिन्छ होइन। सो के हुन्छ भने परमेश्वरको त्यो स्पिरिट छ, पवित्र आत्माको सामर्थ्यले चाहिँ के गर्छ भने समझको आत्मालाई खोलिदिन्छ नि हाम्रो आत्माको आँखाहरू पनि के हुन्छ? उज्यालो हुन्छ। आत्माको आँखाले उज्यालो हुँदै गर्दा चाहिँ के हुन्छ? पावलले एफिसको मण्डलीलाई त्यही भनेको नि त, म तिमीहरूको लागि चाहिँ प्रार्थना गर्छु कि तिमीहरूको आत्माको आँखा खोलिएको होस्। अनि आत्माको आँखा एउटा व्यक्तिको जीवनमा खोल्छ भने आत्माको आँखाले चाहिँ देख्छ प्रियहरू। अनि त्यतिखेर आत्माको आँखाले देख्दै गर्दाखेरि तपाईँको समझ खोलेको छ भने त्यो समझले तपाईँको मगजमा आएर ड्याम्मै हानिदिन्छ, बलियो भन्नु परमेश्वरले भन्नुहुन्छ। अनि पवित्र आत्माले तपाईँलाई जब घरिघरि आवाज दिनुहुन्छ, तपाईँले भन्नुहुन्छ परमेश्वरको आत्माले मलाई यो कुरा भन्दै हुनुहुन्छ, को चाहिँ व्यक्ति हो मलाई थाहा छैन, यो भन्दै हुनुहुन्छ भन्दै गर्दा चाहिँ के हुनुहुन्छ, त्यो कुरा चाहिँ त्यो सम्बन्धित व्यक्तिको जीवनमा गएर ठोकिएको हुन्छ है। अनि परमेश्वरको उपस्थितिमा कतिले त अब अटेरी भएर उठाउँदैन हात, कोही लाजले पनि उठाउँदैन, तर पनि ऊ भित्र ढुक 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 चाहिँ भइरहेको हुन्छ, म नै हो त्यो व्यक्ति भनेर है। त्यो हुन्छ। त्यतिखेर चाहिँ त्यसरी स्पिरिचुअल आँखा खोलिन्छ। म पछि तपाईँहरूलाई बताउँदै जान्छु। सो अनि त्यसको शत्रुको पाटोहरू चाहिँ पछि म तपाईँहरूलाई बताउनेछु। परमेश्वरलाई महिमा भएको होस्। आजको वचन म यहीँ राख्छु ल, किनभने आज हामीले आदेशको बारेमा हेरेका छौँ। हामी अझै धेरै छ, अब त्यो बाइबलमा यति धेरै आदेशको कुराहरू लेखेको छ, तर पनि हामी सर्टकटमा बुझ्दै बुझ्दै जानेछौँ। सो म विश्वास गर्छु तपाईँहरूले आज परमेश्वरको वचनबाट केही नयाँ कुराहरू सिक्नुभयो आज पनि, होइन? केही कुरा सिक्नु भएको छ भन्ने कुरा म विश्वास गर्छु। प्रियहरू, हरेक दिन जुममा बस्नुहुन्छ, घरेलु सङ्गतिमा बस्नुहुन्छ या कुनै पनि सेवकाईमा बस्नुहुन्छ, तपाईँले कुनै न कुरैलाई समाउनुहोस् कि है। आज भन्दै गरेको जुन वचन छ, आज मैले तपाईँहरूसँग 45 मिनट बोलेँ नि त, यो 45 मिनटमा मैले बोल्दै गरेको कुराहरूमा चाहिँ परमेश्वरको वचनबाट आज म चाहिँ यो कुरालाई समाउँछु। मानिलिउँ साँच्चै नै मेरो जीवन चाहिँ धन रहेछ, होइन? मेरो पवित्रता चाहिँ धन रहेछ, मैले गर्दै गरेको आराधना चाहिँ धन रहेछ, मैले गर्दै गरेको स्तुति प्रशंसा चाहिँ धन रहेछ, मेरो जवानी धन रहेछ है, मेरो बल चाहिँ परमेश्वरलाई दिनुपर्ने धन रहेछ भनेर तपाईँले आज यही कुरालाई मात्रै बुझेर तपाईँले परमेश्वरको राज्यमा लगानी गर्नुभयो भने तपाईँ त्यही ठाउँमा होइन, तपाईँको आत्माको लेभल चाहिँ बढेर माथि पुग्छ फेरि है। किनभने बढाउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। मैले अहिले गोडगाड गरेँ, गोडगाड गरेर मैले तपाईँहरूको जरालाई हल्लाएँ, मैले पानी हाल्ने काम गरेँ, होइन? सो बढाउने काम कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। आमेन। यो कुरालाई चाहिँ तपाईँ र मैले बुझ्न पर्ने हुन्छ। हुन्छ, हामी अन्तिममा प्रार्थना गर्नेछौँ।